Dilip sir, welcome back. आज हामी कहाँ जाँदैछौँ त सर?
हामी आज हाब्रे सेन्टर।
हाब्रे सेन्टर। ल, अब कस्तो छ है हाब्रे सेन्टर, आज एक्सप्लोर गरी हेरौँ के कस्तो छ। यो चाहिँ सुकेटारदेखि अलिक माथि पर्छ। अब
एयरपोर्टको पेरिफेरी हो।
एयरपोर्टको पेरिफेरी हो। यहाँबाट हेरौँ।
धुप्पीहरू कस्तो मजाको छ।
यता पर्दा धुप्पीहरू आज पार्सियल खुलेको छ कि, पुरै पनि खुलेको छैन, होइन? केही धुप्पीहरू पनि छन्। अनि यस्तो छ है भ्यू चाहिँ। ए, गेम हेरेर ल है ल। चाहिँ एयरपोर्टदेखि माथि रनवे 25तिर है, यस्तो छ है वरिपरि।
रनवे 25तिर।
यहाँबाट भ्यू हेरौँ है त, ल कस्तो देखिन्छ है त भ्यू। यो चाहिँ सुकेटारको माथि यो चौरीमा अहिले छौँ। यहाँबाट चाहिँ रनवे भ्यू पोइन्ट देखिन्छ है, होइन? अगाडिपट्टि यसरी हुस्सु लागिरह। ऊ पर रनवे देखिएको छ। रनवे चाहिँ यस्तो देखिएको छ है त। हामी चाहिँ अहिले सुकेटार एयरपोर्टको भ्यू पोइन्ट टार चौरीबाट चाहिँ अलिक अगाडि लागेको छौँ। त्यहाँ वरिपरि यस्तो घरहरू, केही पातलो रूपमा घरहरू छन् है। अनि यो बाटो चाहिँ पाथिभरा पनि जाने बाटो हो है। यो बाटोमा चाहिँ अहिले नाला बनिसकेको छ। अब बिस्तारै यो बाटो पिच हुने कुरा पनि छ।
कहिले हुन्छ थाहा छैन, होइन?
अब कहिले हुन्छ चाहिँ हामीलाई ठ्याक्कै भन्न सक्दैनौँ। यस तपाईँहरू पछि पछि फेरि कुनै दिन पाथिभरा दर्शन गर्न आउनुभयो भने चाहिँ यो बाटो हेर्न पनि पाउनुहुनेछ। अब यो बाटो सायद बनिसक्ला भन्ने आशा छ है त। यहाँ चाहिँ थोरै खसी चाहिँ बाटो चाहिँ बन्दै रहेछ है। यहाँनिर बाटो चाहिँ लास्टै खतम रहेछ, एकदमै पानी परेर बाटो एकदमै बिजोग रहेछ, बिजोग। बाटो चाहिँ एकदम धेरै नै खतम रहेछ है, यस्तो रहेछ। बाटो बनाउन चाहिँ कुरा सुन्दै थिएँ, यहाँनिर बन्दै रहेछ, तर बाटो लास्टै बिजोग रहेछ अहिले, एकदमै धेरै। हेर्न पनि सकिन्छ, यस्तो छ। हरियो वन नेपालको धन, जता फर्के पनि हरियाली हरियाली छ है एकदम। केही माथि आइपुगेका छौँ। यहाँबाट चाहिँ यस्तो भ्यू देखिएको छ है।
के स्कुल अरे? के गुम्पा?
गम्पा भन्ने स्कुल रहेछ यहाँ तल चाहिँ। यस्तो रहेछ है त यहाँको।
त्यो गढीबाट उता जाने बाटो हो क्या?
यो चाहिँ पुरानो ओलङचुङ गोला जाने बाटो पनि है। अहिले चाहिँ नयाँ तल कोरिडोरबाट बनेको छ। यो चाहिँ यस्तो छ है त यहाँको भ्यू चाहिँ।
तल हो नि।
अहिले विश्व शान्ति पार्क आइपुगेका छौँ। यहाँबाट भित्र छिरेर हेरौँ। यहाँबाट छिरी हेर्दा चाहिँ भित्र अब के छ कसो छ हेरौँ। यहाँ माथि पुगेर यो ठाउँमा जाने बाटो चाहिँ कता छ हामी त्यही खोज्दैछौँ। सायद यही नै हुनुपर्छ। यताबाट लागि हेरौँ। अगाडि आइपुग्दा पनि यहाँ पनि बाटो बन्दै रहेछ र यो ठाउँमा पनि बाटो चाहिँ यस्तो खत्तम बिग्रेर धेरै बिजोग भएको रहेछ। बाटो जे होस् बन्दैछ, केही समय लाग्ला। बाटो केही समय पछि बाटो बनेर पाथिभरा जान चाहिँ सहज हुन्छ भन्ने आशा राख्दै हामी अगाडि बढिरहेछौँ। हामी चाहिँ पाथिभरासम्म पुग्ने होइनौँ, हाब्रे हिमालयन हाब्रे सेन्टरसम्म जाने भन्ने कुरा हो। सर, अनि कस्तो हुँदैछ त आजको डे आउट वाक कस्तो हुँदैछ अहिलेसम्म?
यतिको रमाइलो कहीँ हुन्छ त?
आहो, यो के हो यस्तो क्यामेरा? अनि के क्यामेरा देखाएर हुन्छ नि सरले।
यतिको रमाइलो कहीँ हुन्छ त?
आहो, यो के हो यस्तो क्यामेरा अनि क्यामेरा देखाएर हुन्छ नि।
पुङलुङ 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 पुङलुङ। ल, यो बाटोको हालत देखाइदिउँ।
यहाँ बाटो देखाइदिनु है। हामी केही अगाडि आएको छौँ। यहाँ चाहिँ हामीले हिमालयन हाब्रे सेन्टरको बोर्ड, जुन चाहिँ देउराली ताप्लेजुङ भन्ने ठाउँमा छ, जुन रेड पान्डा नेटवर्क भनेर लेखिएको छ है। यहाँ चाहिँ सिग्नल देखाएको छ। यही हो बाटो जाने। हामी अगाडि लाग्दैछौँ। लगभग लगभग हामी देउराली आइपुग्न पुग्न लाग्यौँ। यहाँ माथि देख्न सकिन्छ यस्तो राम्रो घर बनेको छ है। के हो यो? अब हामी माथि नै पुगेर तपाईँलाई देखाउनेछौँ।
सो फाइनली अब हामी पुग्यौँ हिमालयन हाब्रे सेन्टर देउरालीमा। साथीहरू अलिकति अगाडि छन्। हजुर, फाइनली फाइनली। ल, यो चाहिँ हाब्रे सेन्टर। अब हामी माथि जान्छौँ, यो बाटो जाउँ ल।
त्यो साइन बोर्डबाट चाहिँ केही माथि आइपुगेका छौँ। अब यहाँ चाहिँ अघि त्यो घर के हो भन्ने कुरा चाहिँ यहाँ अहिले देख्न सकिन्छ है। यही नै चाहिँ हिमालयन हाब्रे सेन्टर रहेको छ। यसरी देख्न सकिन्छ। यहाँको कम्पाउन्ड चाहिँ यस्तो छ। यहाँनिर यसरी डस्टबिनहरू छुट्याएको छ है। डस्टबिनहरू चाहिँ फरक फरक वरिपरि हुस्सु लागिरहेछ, हुस्सु कुहिरो। हामी चाहिँ यो गेटबाट चाहिँ भित्र छिर्दैछौँ। चाहिँ रहेको छ हिमालयन हाब्रे सेन्टर, यसरी बनेको छ है। हाब्रेलाई इङ्ग्लिसमा रेड पान्डा भनिन्छ, जुन चाहिँ सबभन्दा इन्डेन्जर्ड एनिमलमा पर्छ र यसको वासस्थान विशेष गरी ताप्लेजुङ र रसुवा दुईटा जिल्लामा चाहिँ विशेष गरी पाइन्छ। साथै इलामको केही भागमा पनि यसको ट्रेसेस भेटिएको भन्ने सुन्नमा छ, अथवा त्यहाँ पनि पाइन्छ भन्ने जानकारी चाहिँ आएको छ। हिमालयन हार्भेस्ट सेन्टरको अगाडि भयो भने यहाँबाट चाहिँ हामी केही पछाडितर्फ लाग्दैछौँ। यो बिल्डिङको कस्तो रहेछ यतातिर एक्सप्लोर गरौँ भनेर साथीभाइहरू चाहिँ अगाडि लागिसके। फोटो सेसन हुँदै रहेछ साथीभाइहरूको भने यहाँ चाहिँ यस्तो रहेछ है, यस्तो राम्रो तरिकाले क्राफ्टेड गरेको रहेछ, चट्ट पारेर राम्रो चौरी रहेछ यहाँनिर वरिपरि यस्तो छ कि पार्सियल मात्रै खुलेको हुनाले अलिक राम्रो भ्यू चाहिँ देखिरहेको छैन। यहाँनिर यसरी बिल्डिङहरू रहेछ यहाँनिर। अनि यो पर देखिएको यो जुन बाटो छ यो पनि पाथिभरा जाने बाटो नै हो है। हजुरहरूलाई सानो जानकारी।